चाहिँ आधा घन्टा 45 मिनट्सहरू लाग्छ नि त। सो हेर्दै
अनि आज चाहिँ फेरि के हो? I am very much well experience.
So चाहिँ त्यो दुधसँग उयो गर्नुपर्छ अरे कि।
रेगुलर गाडीमा छु। यहाँ हेर्नु, त्यतिकै भ्लगर भएको होइन रहेछ, रिल्सहरू यसरी स्ट्यान्डहरू बाहिर निकाली निकाली।
कहाँ गएको छ भने मलाई धारा पनि देखाइदिन्छ अब। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, अहिले चाहिँ मर्निङ भइसकेको छ। अन्त चाहिँ मैले चाहिँ जस्ट पूजा गरिसकेँ। मलाई पूजा गर्न चाहिँ आधा घन्टा 45 मिनट्सहरू लाग्छ नि त। एराउन्ड 1 आवरै भनिदिउँ न, तर त्यत्रो चाहिँ लाग्दैन, 45 मिनट्समा चाहिँ म सकिसक्छु पूजा। सो पूजा गरिसकेँ होइन गाइस, मलाई चाहिँ पूजा गरेर के फिल हुन्छ भन्नु त एकदम फ्रेस, माइन्ड फ्रेस भएको जस्तै लाग्छ नि त। सो त्यही भएर अनि फेरि आज प्लस व्रत थर्सडे होइन, मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ। अन्त चाहिँ यहाँ म चिया बनाउँदैछु। अन्त आज चाहिँ हामी घुम्नु जाने भनेको नि त साथी र म। Let's see के हुन्छ, कुन चाहिँ जग्गा त अहिलेसम्म डिसाइड भइसकेको छैन। उठ्यो गाइस, मेरो साथीले चाहिँ यहाँ चेन मिलाउँदै रहेछ। अन्त लु भनिदेऊ न गुड मर्निङ।
क्या डरलाग्दो चाहिँ निन्द्रा लाग्यो गाइज मलाई चाहिँ हो।
अँ भन।
के भन्छ, किन भन्दाखेरि चाहिँ नि हामी कति बजी सुत्यो? झन्डै 2-3 बजे।
4हरू बजेको थियो त्यो बिहानको।
4। म त 4 बजी पनि उठेँ फेरि, किन भन्दाखेरि फोन चार्ज हालेको थिएँ नि त।
फोन चार्ज हालेको थियो नि त।
अन्त अलार्म बज्यो। अब गाइस हाम्रो गफ भन्ने कुरा चाहिँ अब यस्तो गफ भएको कि
गाइज यस्तो हुन्छ कि केटीहरू भेटेपछि चाहिँ यस्तो लामो जान्छ।
पुरा मेरो गफ होइन कि त।
निलु मेरो सबैको निसा सबै जोसँग पनि भेट्छु है, हाम्रो गफ चाहिँ धेरै लामो जान्छ नि त। सो त्यो भएर अन्त हुन्छ अब बनाउँदैछु। गाइस मेरो साथीले भनेको मलाई यो कुर्तामा चाहिँ स्लिम देख्यो अरे हौ।
स्लिम देख्दैछ। साँच्ची।
आपा हामी खै अब खाजा गाडी आउँछ, याङथाङको गाडी आउँदैछ अरे हौ आपा। गाइस आपा चाहिँ रासनमा जान आँट्नु भएको। अनि आपा खाना तपाईँहरू खाना प्याज र लसुन चाहिँ नहाल्ने आपा, मिठाई ल्याइदिनु ल आपा। गाइस मर्निङको भ्यू चाहिँ यस्तो भएर चाहिँ आपाले चाहिँ एक प्याकेट ल्याइदिनुहुन्छ अरे हो। सो आपाको चाहिँ यहाँ साथीहरू पनि हुनुहुँदो रहेछ नि त। सो त्यही भएर अन्त चाहिँ हेर्दै गर्नुहोस्। अब चाहिँ किनभने आज व्रत भनेर चाहिँ मैले पूजा गरेर चाहिँ कुर्ता लगाएको, अनि अब बाहिर घुम्नु जाँदा त अर्को लुगा लाउनु पर्ने हुन्छ होला होइन। Let's चाहिँ डिसाइड चाहिँ भइसकेको छैन। सो हेर्दै गर्नु होइन। सो let's see कहाँ गएको भनेर गेस गर्दै गर्नुहोस् होला।
मान्छेले यो ज्याकेट किन नछोडेको हुन्छ ल?
किन बोकेको लुगा
यो चाहिँ उयो हुन्छ नि त, अब किन भन त, अब यो भएन एकैछिन यहाँभित्र पनि पसिहाल्छ हो, सो बोक्नु पनि सजिलो हो।
के भन्छ? त्यही भएर चाहिँ उसले बोकेको अरे। लु गाइस अब चाहिँ हामी निस्केको। सो हेर्दै
अनि आज चाहिँ फेरि के हो कि आज है हामीलाई गाइस,
केही थाहा छैन, सरप्राइज, हामी पनि सस्पेन्स हो अब हेर्दै गर्नु।
हामी पनि सस्पेन्स छ नि यो कुरामा चाहिँ।
त्यही भएर अब गएपछि मात्रै थाहा हुन्छ कि वेयर we are going भनेर। ठिकै छ हौ। सो
आज हामी चाहिँ हेऱ्यो देख्यो गाइस, हामीले भनेको थियो नि के भन्छ सरप्राइज भनेर।
सरप्राइज यही हो गाइस, गेस
आज हामी अम्बो क्या शीतल भयो है। लाउँदिनँ है म त्यो राम्रै त्यो दबाउनु टाइपको चाहिँ।
सो गाइज यो चाहिँ रास्ता एकदम मनपर्छ क्या, दामी छ नि त। गेस गर्नुहोस् होला कुन चाहिँ जङ्गलमा छ हामीहरू है।
वाह हेभी मजा आउँदैछ है। अहिले म नि अहिले ड्राइभरलाई अहिले
ड्राइभरले
सबै ओइ अहिले कस्तो मजा आइरहेको छ, हेर्न सक्नुहुन्छ हामी कहाँ छ।
गाइज यहाँ हेर्नु, यहाँ हेर्नु कहाँ होला गेस गर्नुहोस् होला होला। यस्तो मजा आइरहेको छ होइन।
यस्तो एसी फुल एसी होइन,
तर हामी एक्ज्याक्टली अब कहाँ गएको त्यो चाहिँ हामीलाई अझैसँग
यसरी किक दिनु मनपर्छ नि हौ, तर घरिघरि
मजा आइरहेको छ गाइस। यो जङ्गल चाहिँ मलाई पुरा मनपर्छ।
मान्छे भन्यो
सेकेन्ड टाइम होला म, फर्स्ट टाइम चाहिँ मेरो हस्बेन्डसँग कोर्ट म्यारेज गर्दाखेरि आएको नि त त्यही भएर चाहिँ मलाई थाहा भएको क्या।
यो बाटो फुल।
अब चाहिँ यहाँ सोइतासँग चढ्दैछु कि डर चाहिँ लागिरहेको छ। बिस्तारै कुदाउ है फेरि। ओए बिस्तारै कुदाउ,
कस्तो डराएको हौ,
डराउँछु त अन्त होइन गाइस। कसले कति दिन बाद म कुदाउँदैछु, अस्ति पनि कुदाउँछु माग्दै थियो उसको साथीलाई उता।
दुई नम्बरमा हिँड्छु ल ल त।
ल गाइस हामी चाहिँ बिस्तारै जाँदैछ।
गाइस म चाहिँ कुनै कति बाद गाडी कुदाउँदैछु यो जग्गामा, मैले नकुदाएको पनि हो, तर अब हेरौँ।
तर यो जग्गा चाहिँ गाइस के भन्नुहोस् चाहिँ यहाँ यस्तो प्लेन छ नि त, सो त्यही भएर चाहिँ यहाँ डर हुँदैन भनेर नि। यहाँ चाल्सामा चाहिँ बजार लागिराखेको रहेछ नि त थर्सडे होइन। अन्त यस्तो ट्राफिक पनि भइरहेको छ नि त। सो मैले चाहिँ भन्नु खोजेको छु के भन्नुहोस् न, अब यहाँको मान्छेले चाहिँ सोच्दै होला होइन, यो केटीले के गर्दै होला, उडाउँछ क्या हो भनेर होइन।
उडाउँदिनँ, I am very much well experience.
सो त्यही भएर चाहिँ अन्त
गाइस, मैले यो गाडी चाहिँ धेरै बादमा कुदाउँदैछु।
यहाँ मेटली आइसकेको छु होइन। अन्त चाहिँ मैले चाहिँ पूजाको लागि यहाँ घन्टी किन्न आँटेको हो, तर योभन्दा सानो साइज खोजेको है। औ खतरा बज्यो त अन्त। उयो भैया, चम्ची छैन? औ चम्ची सानो पऱ्यो। गाइज, मलाई चाहिँ चम्ची किन चाहिएको भन्दाखेरि चाहिँ त्यो दुधसँग उयो गर्नुपर्छ अरे कि, प्रसाद दिनुपर्छ अरे नि त। होइन हौ, यस्तो खालकेमा छैन। भैयाले त यो चम्ची खुवाइदिन्छ एकछिन। मैले चम्ची खोजेको भए यस्तो स्टिलको चम्ची त मेरो घरमा पनि छ।
अर्को अरे हौ, त्यो पञ्चामृत खाने चम्ची छैन?
न, न, त्यही छैन।
कहाँ पाउँछ?
चम्ची मुस्किलै छ।
कहाँ पाउँछ अरू जग्गा? यो चाहिँ के हो भैया?
यो दिया हो।
कति क्युट रहेछ हौ गाइस यो दिया। एकचोटि हेर्नु न, चम्ची होला त भैया।
छैन, पैसा दिएर लिनुहुन्छ, किन दिँदिनँ?
गाइस, यो घन्टी साह्रै ठुलो भयो हौ नि हौ। यो घन्टी साह्रै ठुलो भयो। गाइस, घन्टी किन्न आएको, घन्टी ठुलो भयो। अघि चाहिँ हामी भिआइपी गाडीमा थियो होइन, अहिले चाहिँ हामी रेगुलर गाडीमा छौँ। यहाँ हेर्नु सक्नुहुन्छ है। अनि हामी चाहिँ फर्किसकेको अलिकति सपिङ गरेर है। अनि हामी चाहिँ आज बेसी टाढो किन नगएको भन्दाखेरि आज व्रत थियो नि त।
फेरि फेरि प्लस भोलि पनि फेरि ट्राभल।
भोलि पनि ट्राभल, पर्सि निकर्सी कन्टिन्यू। मेरो चाहिँ कति 15 तारिकसम्म ट्राभलिङै छ।
ओके ओके, केही छैन, हामी रेडी।
ल अब देख्यो, भाइले पनि हामीलाई घुमाउँछ अरे हो, घर छिटो जाउँ भन्दैछ।
यहाँ हाम्रो भाइ यो प्रतुको घरको बाटो होइन यो त?
तर म प्रतुको घर चाहिँ चिन्दिनँ गाइस है।
म चिन्छु।
ए चिन्छौ? यता कता? लु गाइस, यता चाहिँ हामी आयो यङटङ पनि पस्यो हामी हो। अन्त देख्यो, भाइले धरी हामीलाई घुमाउँछ, अरू के कुरा गर्नु होइन। सो
हामीलाई यस्तो अफर कहाँबाट आउँछ?
त्यही त।
ड्राइभर भाइले दिदी घुमेर आऊ ल भन्यो होइन, हामी चाहिँ ओके छ त भाइ भन्यो, अन्त हामीलाई लिएर जान्छ।
सक्छ नि त हामीसँग होइन। अन्त आप्पाले चाहिँ फिङ्गर फ्राई, पापड फ्राई गर्नुभएको छ, मैले भनेको थिएँ नि त आप्पालाई। अन्त बिचरा मेरो साथी चाहिँ सुक्खा सुक्खा भइराखेको छ हिजो आएकोदेखि, आज झन्।
तर मलाई यस्तो मनपर्छ, किनभने मासुहरू भनेपछि चाहिँ यो चाहिँ जो जसलाई याद छ, म मासु ज्यादा खाँदिनँ, यिनीहरूले कमेन्ट गर्छ जोतेको भए।
खाऊ न। सो गाइज, म चाहिँ यहाँ चिया बनाउँदैछु हो। मेरो साथी चाहिँ चिया लभर हो। अन्त मलाई चाहिँ यस्तो भोक लाग्यो कि गाइज, यस्तो कहिले नहुने, ट्राभल गरेर होला बिहानदेखि केही नखाएर। अन्त यहाँ सुजी ल्याएको थियो, यही बनाउँदैछु म चाहिँ हो, किनकि आज व्रत हो, खानु मिल्दैन नि त मैले, त्यही भएर चाहिँ मैले यहाँ हतार हतार सुजी बनाउँदैछु। सो हामी एउटा साथीलाई पनि कल गर्दैछु, ऊ पनि आउँछ कि भनेर। I hope, let's see के हुन्छ। अहिले त फोनै उठाएको छैन।
त्यहाँदेखि फेरि कट गरिदिएँ।
त्यहाँदेखि चाहिँ को होला गेस गर्दै गर्नुहोस्, आउँछ कि आउँदैन तर स्योर चाहिँ छैन। अनि यहाँ चाहिँ म बनाउँदैछु हो गाइस, यस्तो हुन्छ
निकालेको।
गाइस।
रिल्सको मेहनत चाहिँ यस्तो हुँदो रहेछ है गाइस।
हामीले चाहिँ
त्यतिकै भ्लगर भएको होइन रहेछ, रिल्सहरू यसरी स्ट्यान्डहरू बाहिर निकाली निकाली हो। किन भनेको कि हामीलाई त जता बनाए पनि हुन्छ होइन, उनीहरूलाई चाहिँ जग्गा चाहिन्छ अरे हो। ऊ त झन्डै कतिवटा जग्गा फेऱ्यो तिमीले?
पाँचवटा भएर पाँच फाइनल मैले चाहिँ यो जग्गा
पाँच छवटा जग्गै फेऱ्यो, यहाँ पाएछ कि। त्यहाँदेखिको त्यस्तो हुँदो रहेछ है गाइस।
होइन। सुन, तिमीले यतिवटा जग्गामा यहाँ भिडियोमा चाहिँ कस्तो सेटिस लाग्यो भन त।
उयो एकदम फेसमा साइन दिँदो रहेछ नि।
भन। गाइस, यहाँ चाहिँ के भयो भन्नु त, ब्याकग्राउन्ड पनि राम्रो आयो फर्स्ट अफ अल, किन भन्दाखेरि यहाँ पछाडि जुन चाहिँ फ्लावरहरू छ नि, यसले गर्दा पनि राम्रो देख्यो नि त। उता पनि थियो।
अनि नि गाइस, यो क्राउन लगाउनै पर्ने अरे फेरि हो म्यामले। आया ए
मार्छ होला है हामीलाई, एकछिन लगाउ न त्यो उयसको लागि एकछिन मात्रै।
किन ए गाइस,
सो गाइज, हामी चाहिँ यहाँ अर्को क्राउन लगाउने भन्दै थियो कि उसले मार्छ होला त्यो क्राउन भनेर चाहिँ यो क्राउन हामीले एक एकवटा व्हाइट कलरको लगायो। यस्तो टनटनी घाम लागिरहेको छ यहाँ हेर्नुहोस् है, यस्तो घाममा चाहिँ हामीले रिङ लाइट निकालेर भ्लग रिल्स बनाएको। मलाई औ तिम्रो हेरेको धारा कहाँ गएको छ भने मलाई धारा पनि देखेको छ अब गाइस,
होइन उसले भ्लगको त्यो धाराहरू हालिरहन्थ्यो नि त, अन्त त्यो धारा चाहिँ खोइ भनेको नि मैले चाहिँ होइन।
त्यही भएर चाहिँ गाइस यहाँ चाहिँ मिठाई लिएर जाँदैछ उसले माथि घरमा साइलुङलाई जिस्काइदिनुपर्छ कि दिँदिनँ भनेर।
बिर्सेको
आसु हेर न अहिले। सो गाइस, हामी चाहिँ माथि घर पनि आइसक्यो होइन, रिल्स सिल्स बनायो।
आइसक्यो। ऊ ए अझै उहीँ त रहेछ, एक गोला पनि छैन रहेछ।
उयो त त्यही त भनेको छेउमै हो भनेको,
ए म चाहिँ फेरि अलिक टाढै भनेर भन्दै थिएँ नि त।
नो टाढो। धारा चाहिँ यहाँ रुँदैछ त हौ साइलुङ, साइलुङ गाइस रुँदैछ सबले। आन्टी साइलुङ, ओ साइलुङ ल यी
ए ऊ मिठाई
ए रुँदै रहेछ, खाँदैन रहेछ उसले। आमा त क्लासमा जान रेडी भइसकेको छ। हाम्रो चिया हुँदैछ।
रेडी।
तपाईँ नखानु भएको?
लाइफमा साह्रो पर्छ नि त चेक पोस्ट अन्त।
किन यस्तो?
हामीलाई चाहिँ सिटी सेन्टर छेउ होइन, सालबारी अन्त।
होइन, तपाईँ चाहिँ किन नखानु भएको? ओ चिया लभर आऊ है, कि त्यहीँ ल्याइदिनु।
म चाहिँ गाइस नाना चाहिँ पेल्जोम नानासँग चाहिँ म चाहिँ पनि कति वर्ष बाद भेट्दैछु।
अँ
लु नानालाई पनि निकालिदिनु ल।
आइरहनु भएको छ।
कति वर्ष बादमा देख्छु पेल्जोम नानासँग चाहिँ।
सो गाइस, यहाँ चाहिँ चिया रेडी भइसक्यो।
ऊ चाहिँ नि हौ अचानक रातारात दिल्ली पुगेर कता मुम्बईहरू पुगेर आउने एकैछिनमा।
त्यत्तिको हुनु पऱ्यो। अस्ति तिमीले जित्यौ भन्ने थियो नि, उही नाना ऊ होइन, अर्कै।
हामीहरू सबै एउटै उयसको।
गाइस, हामी चाहिँ खानासाना खाएर आइसक्यो होइन। अनि यहाँ चाहिँ हाम्रो फेरि के सुरु हुँदैछ भन्नुहोस् न। ए फेरि प्याकिङ हो,
धमाधम हुँदैछ।
धमाधम। सो गाइस,
गाइस म त प्याकिङ गरेकोले वाक्कै भइसक्यो। पोको कस्यो यता गयो, पोको कस्यो यता गयो नि।
त्यही त भनेको, भाँचीलाई त्यो क्राउनहरू चाहिँ राम्रोसँग राख।
खै मार्छ होला है बेसी
गाइस, हाम्रो चाहिँ उयो भइसक्यो, के भन्छ, यहाँ तमासै भइसक्यो। बोक्यो, फेरि प्याकिङ गरियो, हाल्यो होइन। यहाँ हेर्नुहोस् न, यसरी 2 दिनको लागि भनेर हो।
धन्न लुगा योपालि त कम्ती ल्याएको छु मैले।
ए फेरि यसरी हाल्यो, प्याकिङ गर्यो। यी जाडोको लुगा चाहिँ यस्तो हुन्छ, एउटा हाल्ने साथी फुल्यो। यो नाइट ड्रेस हो एउटै। मेरो चाहिँ सुटकेस सानो छ हो। ए के भएको, झन्डै एउटा चिजै भुल्दैछु, स्कर्ट। गाइज, यस्तो हुँदैछ। सो आजको भिडियो यतिमा एन्ड गर्नु गइराखेको छु र भोलि भेटौँ। Bye bye.